लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सबका बुढा माछमारी ल्याउना, यिन मेरा बुढा घरै बसिरन्ना। ए, यै घर उइ घर माछाकी बास, इसा खसमकी कि माण आस, ए, माछाकी बास गाडकी ताल, ए, ल्या बुढी कख्यालो, ल्या बुढी जाल, काँ तेरी कख्यालो, काँ तेरी जाल, घोडमेडा कख्याली फरबट्टी जाल। ए घुसघुस्या बड्डो उनी खोली रड्डो, जोइकी कुरडीले सन्कियो बड्डो, छम्काइछ जाल गाडकी ताल। हे हे, पल्लीका छम्काकी झुरी नफुरी, दोसरा छम्का छम्काइछ जाल। हे दोसरा छम्काकी अस्भिण्या माछो, हे तेसरा छम्का छम्काइछ जाल, तेसरा छम्काकी बगजड्या माछो, चौथा छम्काकी छम्केइ जाल, चौथा छम्काकी माछि न ताछि। ओइ हे, सरके ताल छम्काइ हाली जाल। हो हो, बुढाके जाल पडिगयो सर, सरै सरले कख्याली भर, होइ कख्याली बोकी बड्डो ससज रड्डो, घुसघुस बड्डो त घरतिर रड्डो, आधी सरक मणि रिट्टा छ काग। हे के मेरा बुढा लागि गैछ बाघ, जेठ वैशाख फुलन्ना मालु, ऐ के मेरा बुढा लैगैछ भालु, घरकी करणी मणो किरबिर्या स्याप, ऐ सडसड हुन्ना छे आइगयो क्याब, पटकन क्याले बसड्डाम गरे, बुढीकी डिठ बुढाइमा पडे। हे मालुका पातका बनौला पुडा, ए ससज औन्या यिन मेरा बुढा, नुन लाई खौला, चुक लाई खौला, ओ मेरा बुढा सँगै मरी झौला। हे ले बुढी कख्यालो, ले बुढी जाल, खोज बुढी मसला, खोज बुढी तेल, नुन लायो माछो, चुक लायो माछो, चुक लायो माछो, बेगर लायो माछो, यै घर दिछ, उइ घर दिछ। हे सासु परायाकी गोल्या दुनु लाइछ, सौती रे नन्दुकी चिर्या दुनु लाइछ, ठुल्ठुला डल्ला लडुलीका पल्ला, ए यो बड्डो, यो बुढो नाठ्यो, सो बुढो नाठ्यो, नाठ्यो त नाठ्यो, करणी बुढो नाठ्यो, लडुलीका बडाको लै खाइ बुढो नाठ्यो। हे लडुलीकी इजाको जाङ्डो टोडी नाठ्यो, यै मेरा बुढा सुद्धि न बुद्धि, बुढाकी धित त कभै न मद्दी, दुई बुढा बुढी भई हाणाहाण। हे तै बुढो बिसौरी, तै बुढी राण, बुढो पस्यो मजेला, बुढी पसी पाण। हो हो, बुढो पस्यो मजेला, बुढी पसी पाण। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे केशवराज भट्ट बज्याकी तिर है।
श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम देश विदेश जाँलै सुन्न सक्द्यौ। इन्टरनेटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्न सक्द्यौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्या छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिने छाप लै बनाउनान रे छपाई सम्बन्धीका सब्बै काम ताँ हुनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057। एकै बेर आजि सुण, 9848860057। यै नम्बरमा तमले फोन गर्या भण्या ताका सेवा सुविधाका बारेमा तमले थप जानकारी पौन्यौ। एकै बेर उनलाई जसरी भयालै सेवा गद्द्या मौका दिया भन्न चाहनौ। कार्यक्रम ढोकाभीट हप्तामा 5 दिन हुन्छ, तमुनलाई थाहै छ धेक्या। शनिबारकी बसाइमा एकजना अतिथिसित कुरडीकानी गद्दौँ, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमसित आदल कुशल गद्दौँ भण्या सोमबार तमरा गीति रचना रे झ्याउरे कविता लेबर औनु। बुधबारकी बसाइमा तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक लेबर औनु। र इसरी कनाइ हम हप्तामा 5 दिन औनु, तमरा घर घरका रेडियो सेटमा तमसित ढोकाभीट गद्दाकी लेखा औनु। आज लै तमसित कुरडीकानी गद्दे बसाइ हो, साधुखा गद्दे बसाइ हो। आज लै मैले सब्बैलाई चुल्या निउतो दिनै पड्ड्या हुन्छ धेक्या। नजिक नजिक आस, दूर छौ भण्या रेडियोको सुयो थोक्काइ ठुलो बनाइदिय, तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका सब्बैलाई सुन्नाकी लेखा सजि होलो। आज लै ढोकाभीट आइग्यो भणिबर धेक्या सब्बै आसरा लागिबर बस्या हुनान। अब कसैका घर रेडियोमा चार्ज सकिया हुन सकन्छ, कसैका रेडियोका सेला सकिया हुन सक्दान। तबैकी लेखा तल्ला मल्ला घरका हुन्यालाई लै सुन्नाकी लेखा सजि होलो भणिबर मैले तमलाई डाको ठुल्को बनाइदियो भण्या, तमरो औने बाटो हो 9869831313। तमले इसैबाट आया भण्या ढोकाभीटमा तम यहीँसम्म पुग्द्यौ कुरडीकानी गद्दाकी लेखा। मैले तमुनलाई भण्याले धेक्या पल्ला खण्ड हमरा दुईजना मित्र बस्र्यान, डम्बर बाबु बोहरा लै छन्, केशवराज भट्ट बज्या लै छन्। थोक्काइ पाछा फोनमा उनीसित कुरडीकानी गरला। ऐले सुरुमा ढोकाभीटका दार उगाड्डौँ, खुबै मिठा देउडा गीतबठे भन्नार्यान, यो गौरा विशेष गीत तमकी लेखा राख्दौँ, तैपाछा उनी हौँ, रेडियो छाडी काहीँ जन गया हाँ।
संगी, आजकी लेखा लै ढोकाभीटका दार उगाड्या यो गौरा विशेष भौती मिठो गीतबठे। आब ब्यालो नगरीबर तमसित कुरडीकानी गद्दातिर लागिझनौ। ढोकाभीटका पहिला संगी कोइ आइग्या भणबर मलाई पल्ला खण्डबठे डम्बरजी इसारा गद्दु पसिग्या, काँबठे को आया। नमस्कार हजुर।
नमस्कार दादा।
हजुर, काँबठे को बोल्ला छौ?
म रौलेश्वर 5 सुर्नयाबठे हर्सुनबठे बोल्ला दादा।
रौलेश्वर 5 बठे को बोल्लायो भण्या?
सुर्नया 5 हर्सुनबठे बोल्ला दादा।
को बोल्ला छौ?
बेलु मडै दादा।
बेलु मडै भण्या धेक्या?
हजुर।
निका छौ त बेलुजी?
ठिकै छौँ दादा, तम छ निका?
हम लै निक्काइ छौँ बेलुजी, घरमणि सब्बै निका छन् ब?
निका छन् दादा, तमरा घरमणि निका छन् त, पल्लो खण्ड दादा घरमणि?
हमरा घरमणि सब्बै निक्काइ छन् भन्नु पडन्छ, सुकेराइ छन्, ओल्ला खण्डका हुन्या, पल्ला खण्डका हुन्या। उनलाई लै के हुन्यो धेक्या, पारि चाकमा गमगमाना कुर्चीमा बस्यान पल्ला खण्डका हुन्या आज त। दहीपानी के बनाइराइछौ बेलुजी?
दहीपानी दाइ छ दादा, तमरा के छ?
हमरा के नाइथि, सुक्खा छौँ आजभोल धेक्या, पोलिथिनमा किनले यो खाना काम छन् हमर त।
और हप्पै मौज, घरमा हप्पै ठिकठाक?
हमरा मौजौ सब्बै निक्काइ छन् बेलुजी। आज कार्यक्रम ढोकाभीटमा आया पुइ के ल्याइराइछौ हमकी लेखा कोसेली?
ल, एक गीत गुन दादा, ज्यानल्याना हरे।
लौ पुइ सुरु गर।
लाल चाका उकाली लग्यो, लाल चाका उकाली लग्यो। लग्यो झुलाको जय राम, झुलाको जय राम। कति छन् कोरोना बिरामी, कति छन् कोरोना बिरामी। बिरामी कति छन् राम, कति छन् राम। गाडीले हरन दियो, गाडीले हरन दियो। दियो धनगढी रोडै, धनगढी रोडै। छोरीले छुटी नभयो, छोरीले छुटी नभयो। भयो इजुकी कलै, इजुकी कलै। यति हुन्न दादा, ब्यालेन्स कमै छन्।
रुप्या सकिगे कसो हो धेक्या मोबाइलका। भौती खुसी लाग्यो ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा भौती मिठो ठाडी भाका सुणाइदिया बेलुजी। आउने दिनमा लै उनाइरया, छुट्टिनु पै, नमस्कार। बेलु मडै सुर्नया 5 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। पुराना दिनका धेक्या ठाडी भाका कति निका हुनान, सुणन्ज्या भौती आनन्द हुन्छ। यो ठाडी भाका गाउन्या चलन लै थोक्काइ हरान्नार्या हो कि जसो लै लाग्द लाछ, क्याकि पछिल्ला दिनमा ऐलका युवा पुस्तामा ठाडी भाकाको ज्ञान तति नाइथि, जति हमारा बज्यैलाई थाहा छ, हमारा इज्यानलाई थाहा छ। वनतिर धेक्या गोरुबाख्रा चरौन झन्या बेला, घाँस काट्टु झन्या बेला वनमणि कति आनन्दसित उनले मिठा मिठा ठाडी भाका गुनगुनुनान, तै बेलाको आनन्द छुट्टै हुन्छ। बेलुजीले धेक्या एक ठाडी भाका सुणायो, भौती खुसी लाग्यो। अर्का संगी यै बेला आइग्या, काँबठे को आया? नमस्कार हजुर।
दाइ ढोक दिया।
हजुर, भाग्यमानी भया संगी, काँबठे को बोल्ला छौ?
म मेलौली नगरपालिका सलेना 2 बठेको ललित दमाई बोल्ला रे दाइ।
मेलौली बठे ललित दमाई, निका छौ त ललितजी?
हजुर, ठिकै छु। तम छौ राम?
हम लै निक्काइ छौँ, घरमणि सब्बै निका छन् ब?
सब ठिकै छन्। और खानापिना खाया हो दाइ?
खानपिन नाइ खाया भण्या तमसित कुरडीकानी नगरी हमलाई खनै मन नाइ लाग्दो ललितजी, तमले खाया हो त?
नाइ दाइ, हम लै खाना अब तमसित कुरडीकानी गरिबर।
आज को बनाउन्नार्यान खानाइ?
भाउजू बनाउन्नार्यान दाइ।
आहा, भाउजू बनाउन्नार्यान, इजा नाइ बनाउना त?
नाइ, मम्मीले भण्यो गीत सित गाउन लागा भण्यो, तबै लाउन्नार्यान।
इजा गीत गाउन्या हन्, तमले फोन लाइदिया, बौजू रोटा सेक्दामा छन्, तस भएबर चुला खाए हो ब?
हजुर।
तम नाइ गौना त ललितजी?
नाइ गौना दाइ, अब दोस्रा दिन गौला।
छाडा, तमरा लाग्दा इजै लै सरम हुने हो, अब इजालाई दियो, ठिकै छ। आज दोस्रा दिन तम लै गौने गरिबर आया पो हाँ।
हजुर, ल, ल, अलि मम्मी गौनान हो।
लौ दिय इज्यालाई।
होला वृन्दावनको न्याउलै, न्याउलै चरा के फल, होला के फल खान है। हे मर्‍यो मान्छे बग्न्या, हे बग्न्या ताने कैते, हे कैते राजा है। हे धान काट्याका, हे काट्याका जसा खेत, हेला खेत कुनी नाइ। हे मेरा जसा गैला, हे गैला दुःख देश, हेला देश दुनियाँ।
ललिता दमाई, ललित दमाई आइरहेथ्या धेक्या, उनरा इज्या गीत गौन्ना थ्या, गौना गौनाइ फोन काटिग्यो, कि गद्यौ, कभैकाहीँ इसोइ हुन्छ धेक्या, कति मिठो डाको थ्यो, हमलाई आजि लै सुणौ सुणौ लाग्दा थ्यो, कि गद्यौ, फोन लाइनले धोका दियो। 9869831313 को बाटो तमकी लेखा खुला छ, इसैबाट आया भन्न चाहनौ। ढोकाभीटमा केन केन कोसेली ल्याइबर उन पड्डे हुन्छ धेक्या। अब कि कोसेली लैजनु ढोकाभीटमा भणिबर त मुइले नभण्या लै हुन्छ, क्याकि भौती संगीले सुणिसकिराइछौ, था पाइराइछौ। यी बेला कोइ संगी आइग्या भणिबर मलाई पल्ला खण्डबठे इसारा गद्दु पस्ग्या, काँबठे को आया। नमस्कार हजुर।
नमस्कार दाइ।
हजुर, काँबठे को बोल्ला छौ?
सुर्नया 4 बठे म गोमती हो दाइ।
सुर्नया 4 बठे गोमतीका पछाडि के होलो?
महरा।
महरा, निका छौ त गोमतीजी?
ठिकै छु दाइ, तमरा छ?
हमरा मौजौ सब्बै निक्काइ छन्, तमरा घरमणि सब निका छन् ब?
सब निक्काइ छन् दाइ।
कि गरन्छौ कामकाज गोमतीजी?
के गर्दा दाइ, घाँस काट्नु, यसो ना, टाइम पास दाइ।
घाँस काटन्छौ, गोरुबाछा पालन्छौ, हो ब?
हजुर दाइ।
कति छन् मौमुल्यान गोमतीजी?
हजुर दाइ।
नाइ बुझ्या त मुइले भणी कुरडी। गेदा मेदा कति छन् भण्या मुइले तमसित।
गेदा मेदा तीन छन् दाइ।
अब खाइ रन्या परघरकी के हुन्?
दुई बच्ची छन् दाइ, एक बच्चा छ।
भौत खुसी लाग्यो। भन्ना लेखा सरम क्याइ मान्नार्या हो?
नाइ दाइ, क्याइ मान्नार्या सरम?
थोक्काइ सरम माण्या जसो लाग्यो धेक्या, तबै सोध्या हुँ तमलाई, कि ल्याया कोसेली, कोसेलीको गाँठो खोइदिय।
एक नान लिएर दाइ, रेन्डे।
लौ पोइ, तै खोइदिय पोइ, नानो कि ल्याइराइछौ धै।
ल। पाका फल चैडीले खायोला काचा फल रुखै छन्। रुखै छन् ला काचा फल रुखै छन्। जहाँसम्म परानी पुग्योला, जहाँसम्म परानी पुग्योला, ताँसम्म दुखै छन्। याङ छैन हात पुगैन ला बौआङ बाजारी। बाजारी ला बौआङ बाजारी।
मेरी बस्या ठौर बायोला लाइराख्या जारी। यो जारी ला लाइराख्या यो जारी। बाराई लदन बागी रोचोला बाराई ल। बाराई लदन बागी रोचो। रोचोला चोरीलाई बग भयो। हातको रुमाल पाउमा रगिला, हातको रुमाल पाउमा रखी। रखिला सबलाई नमस्कार। ल दाइ, यति नै हो।
गोमतीजी।
हजुर दाइ।
भोल त पोइ ओल्क्या लै हो, ओल्क्याकी तयारी कसी गरिराइछौ?
ठिकै गरिराख्या भन्नु पर्यो दाइ।
मास भिजाया नाइ?
भिजाइराख्यौँ दाइ।
कति भिजाया?
मास भिजाइराख्यौँ दाइ, 1 किलो तमकी लै म बट्कु हालेर पठाहाल्लु दाइ।
बट्कु हालिबर पठाउने हो कि हमरा पल्ला खण्डका धेक्या केशवराज भट्ट बज्या त बट्कु भण्दिया पऱ्यो, भौती डगन मान्नान, वाँ झाइले खौला भन्नान धेक्या, घर घर झनौ रे ओल्क्याका दिन एक एक बट्कु चन्दा सुण्या भ? घर घर झाइबर, गाउँ घर झाइबर एक एक बट्कु माग्दौँ, एक घरबठे चन्दा भन्ना थ्या अगाडि धेक्या। अब तमले ठुल्का जसा मास भिजाइहालेबर तमराइ घर औँला पो हाँ। गेदा मेदानकी लेखा कम हुने जन गर्या। थोक्काइ बर्ता भिजाया पो हाँ। ल, अहिले छुट्टिनु, नमस्कार।
ल, ल दाइ, छुट्टिनु, ल, नमस्कार दाइ।
गोमती महरा सुर्नया 4 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। सबै किसिमका श्रोतालाई समेट्या सोचमा छौँ धेक्या ढोकाभीटमा, कलाकारलाई समेट्टौँ, श्रोतालाई समेट्टौँ, सर्जकलाई समेट्टौँ, सबै किसिमका कलाकर्मीको, श्रोतानको प्रतिनिधित्व हुने एक मात्रै रेडियो कार्यक्रम हो ढोकाभीट। यो कुरडी तमलाई थाहै छ। एकजना संगीसित नानी कुरडीकानी गर, तैपाछा याँबठे लै एक गीत बजाउने बेला हुन्ना छे भणिबर मलाई पल्ला खण्डका हुने इसारा गद्द पस्क्या, काँबठे को आया? नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म सुर्नया 5बाट, हरिचरणबाट नरेश साउद।
नरेश साउद भण्या त?
हजुर दाइ।
नरेशजी, निका छौ त?
निकै छु दाइ, तम के छ, आराम छ त?
हम लै निक्काइ छौँ। घरमणी इजा बाबा भाइ बैना सब्बै मौजौ निका छन् ब नरेशजी?
सब ठिकै छन्। तमरा घरमणी के छ?
हमरा घरमणी लै सब्बै निक्काइ छन् भण्या पार पल्ला खण्डका हन्या गमगमाना होइबर कुर्चीमा बसिर्यान धेक्या, घुम्दे कुर्चीमा, उनलाई लै के हुने हो? आज कि ल्याया हमकी लेखा कोसेली?
एक टोपो नान लिएर दाइ।
नान कि ल्याया आज?
एक नान।
नान भन्नाले तैको के नहुन्छन् नाइ भन्नु खोज्या मात्रै हो मैले। कि रहेछ भने धुम्मारी हो कि ढुस्को हो कि ठाडी भाका हो कि ठाडो खेलको अंश हो कि देउडा गीत हो भणिबर धेक्या सम्झाइदिएबर निको हुन्थ्यो। लौ पुइ सुरु गर।
ए, हातकी चणी, हातकी हातै छ, बिहा गरे 2 वर्ष भया, माइतकी माइतै छ। सँगै जाउँला डडेलधुरा, सँगै जाउँला डोटी, बजारी फुलका मुख, दिन मात्रै पडी।
नरेशजी, नरेश साउद सुर्नया 5 बठे आइरैथ्या, ब्या गर्या 2 वर्ष होग्या, माइतकी माइतै छन् भन्ना जस्तै धेक्या, बुहारी बडा खतरनाक खोज्या रहेछ, 2 वर्षसम्म घर नहुने। बुहारीका बारेमा थोक्काइ सोध्दे मन लाग्दा थ्यो, नरेशजी फोन काटिबर निस्क्या। नरेश साउद सुर्नया 5 बठे आइरैथ्या, छुट्टिबर निस्क्या धेक्या। उनसित ततनी कुरडीकानी भई, गीत वाचन गद्दा थ्या, उनलाई लै भौती भौती धन्यवाद दिया, सहभागिता जनाइदियो। यै बीचमा एक देउडा सुणाल्नु, देउडा गीत भन्नाले यो गौरा विशेष गीत छ। कमला धामीको डाको तमरा माझमा जोड्डौँ, तैपाछा उनी हौँ, रेडियो छाडी काइँ जन गया हाँ।
लै धेक्या अब गौराको माहौल सुरु भइसकिरैछ भण्या लै हुन्छ। ऐल साल त परदेश है घरिन्या को छन् भणिबर सोद्धाकी लेखा लै सरम लाग्द्या अवस्था छ, क्याकि परदेश जो जो संगी थ्या सबै घरी सकिर्यान। गोराकी लेखा नहोइबर कोरोना बैरीका लाग्दा धेक्या परदेशमा जो रोजगारीका क्रममा थ्या हमरा नेपाली दाजुभाइ दिदीबहिनी सबै घरिर्यान, गाउँघरमा छन्। ऐल साल जिभ्यालै कोरोनाको यो उपहारै भन्नु पडन्छ, सबैले घरै सँगै बसिबर गोरा मनाउनु पौन्या भया। अब भिडभाड गद्दो त ऐल नपाइन्या अवस्था छ, भिडभाड गद्दो लै नाइ भई इसा अवस्थामा धेक्या कोरोनाको जोखिम छ। तबलै घरकी मौजौ सँगै बसिबर धेक्या निको नौलो खाइबर, निका निका कपडा लाइबर, सँगै मौजौ गेदा मेदानसित, इजा बाबानसित, बज्या बज्यैनसित बसिबर गोरा मनाउनु पौन लै भौती निको हो। गोराको टिको धेक्या बिरुडो जो हाल्लान मुन्डामा सबैले हाल्नु पौन्या भ्या ऐल साल, एक हिसाबले खुसी लै भन्नु पडन्छ। अर्खातिर अब बेरोजगारीको समस्या छ देशमा, सबैले घरिसकेपाछा काँ झन्या कि गद्द्या भन्ने चिन्ता लै छ मान्सका मनमा। तबलै मान्स समस्यामा लै छन्। अब कि गद्द्या धेक्या परिस्थितिलाई जस्याँ लै हमले सहन गद्दै पड्ड्या हुन्छ। अब गौरा लै नजिक नजिक आएका, गौराकी कोसेली ल्याइदियाबर आजि निको हुने थ्यो। आजकी बसाइमा ढुस्का छन्, गौराका धुम्मारी छन्, ठाडो खेलका अंश छन्, कति आनन्द हुन्छ सुणन्ज्या। हमरो मौलिक संस्कृति झल्किने थ्यो। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। यो कुरडी लै मैले तमलाई बताउनै पड्ड्या हुन्छ धेक्या। ता के के हुन्छ, कसो हुन्छ भन्ने लै तमरा मनमा जिज्ञासा हुन सकन्छ। सबै कुरडी मै तमलाई जानकारी गरौनौ यो बेला। फोटा सम्बन्धीका सबै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्ड्या छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिने छाप लै बनाउनान रे छपाई सम्बन्धीका सबै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। येमा फोन गर्याबर के भन्ने हन्, कसो भन्ने हन् भणिबर तम धेक्या दोधारमा जन पड्या, निक्करी कनाइ तमलाई बताइदिने हन्। ताँ के के गद्दान, कसो गद्दान, ताँका सेवा सुविधा थप कि छन्, उनले झर्को नाइ मान्ना, सबै तमलाई सम्झाइ बुझाइबर गरिदिने हन्। तमले ताँ गया भण्या ब्यालु लै नाइ गद्द्यान, झन्झ्या फटाफट काम गरिदिनान। भौती निका मान्स छन् विष्णु प्रसाद भट्टजी। जसरी भयालै तमले उनलाई एकै बेर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। आजकी बसाइमा तमसित आदली कुशली गद्दार्यौं, साधुखा गद्दार्यौं, हाँसी मजाक ठट्टा गद्दार्यौं। 9869831313 को बाटो होइबर तमलै औन सक्द्यौ ढोकाभीटमा। केन केन कोसेली लेबर आइदिया आजकी बसाइमा तमले डोट्याली भाषा साहित्यका चार विधामध्ये तमलाई जे जे सजै लागन्छ, गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता, हमले चार विधालाई समेट्या हुनाले तमले प्रस्तुत गद्द सक्द्यौ रे मौलिक संस्कृति झल्कौनाकी लेखा गौरा नजिकै हमरा मुखैमा पुगिसकिरैछ। भोल त ओल्क्या लै हो धेक्या, ओल्क्या संक्रान्ति भोल हो, बुढी बाड्या भन्नान धेक्या भोलका दिनमा हमरा सुदूरपश्चिमको यो मौलिक काजबार हो। यैलाई लै हम मनौला भोलका दिन। तैपाछा हम मुइले अगाडिका दिन खलो छोइसक्या ढोकाभीटबठे गौराको माहौल सुरु भइसक्या हुनाले तमले गौरा विशेष कोसेली लै ल्याउन सक्द्यौ ढोकाभीटमा। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया, उनलाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हजुर दाजु, नमस्ते।
हजुर, काँबठे कैको डाको सुन्नार्यौं संगी?
दादा, मुइ पाटन 8 झौलिकबठे प्रकाश भट्ट बोल्ल लार्यौं।
पाटन 8 बठे प्रकाश भट्ट।
हजुर दादा।
निका छौ त प्रकाशजी?
हजुर, मै ठिक्कै छु, आराम छु। तम छौ ब निका, और हमरी सेभेन स्टारकी मौजौ छन् आराम?
हमरा मौजौ सब्बै निक्काइ छन्। तमरा मौजौ निका छन् ब?
हजुर, याँतिर लै सब्बै ठिकै छन् दादा।
दैपानी कि बनाइरहेछौ?
एक तसोइ नान गाई छ दादा।
तसोइ नान गाई छ, नान दिन्छ त?
नान भन्नाले अब के भन्नान, भर्खरै खोजी हो रे, दिनै छ तसोइ एक मानोसम्म।
बज्या बज्यैकी लेखा चाहको बाटो होइरहेछ तस भए बरु ब?
हजुर।
प्रकाशजी।
हजुर, हजुर दादा।
कामकाज कि गरन्छौ तम?
मेरो पढाइ हो दादा।
पढाइ काँसम्म पुर्याया?
अहिले तसै दादा, एसईई रोकिरहेथ्यो रे, अब अन्यलमा छु अन्य हमले।
अहिले त एसईईमा घसाघस पास भया धेक्या।
तबै त।
खुसी छौ नाइ?
दादा, मुइ अब खुसी भन्नाले अलि दुखी छु है, के भन्नान परीक्षा दिन पाए भइग्या और ज्यादा खुसी हुन्थ्यो रे, अब क्या दियो परिस्थिति तसै भइग्यो।
प्रकाशजी।
हजुर।
पड्डाकी अल्छी लै धेक्या भौत जसा डिस्यानोमा पड्डे विद्यार्थी लै थ्या, कोइ निक्केरी कनाइ मेहनत गद्देवाला थ्या। मेहनत गद्देवाला यै पाला भौती दुखी होइर्यान, निक्केरी कनाइ हमले धेक्या परीक्षा दिन नाइ पाया, आफूले सोचे जसो नाइ भयो भणी दुखी लै छन्। अब भौत जसा त खुसी होइर्यान, घरै बसिबर लकडाउनमा ट्याक्क कनाइ अब सर्टिफिकेट उनाकी लेखा तयार होइरैछ धेक्या, प्रमाणपत्र आइग्याबर भौत जसा तसैमा खुसी हुनान भ।
तबै त।
हमरा धेक्या पल्ला खण्डका बज्या लै थ्या रे, तसोइ होइदिएबर मेरा पाला लै भणिबर धेक्या सोच्यार्यान पैली पैली रे, अब उनरा पालामा कोरोना लै नाइ भ्यो, तसो काँइ हुन्थ्यो रे, अब तमरा पालामा ठ्याक्क मौका पाया तमले।
ठिकै हो दादा, बज्या लै इसोइ भया होइग्या उनलाई मजाले बसिरहन्थ्या, सिरहन्थ्या घरमणी।
अब धेक्या नान नानी नतिनानलाई निकी शिक्षा दीक्षा दियौँ भुण्ण त काँ हो रे, बज्या त अब पहिलेका दिन लै इसो भइदिया भ्या हुन्थ्यो बा रेन भुण्णान कन्जे मुसित रे। मुइलाइ लै बज्या लै तसा र्यान, पड्डाकी लेखा अल्छी र्यान भुण्णे जसो लागन्छ धेक्या।
तसै छ दादा।
प्रकाशजी, आज कार्यक्रम ढोकाभीटमा आया पुइ कि ल्याइराइछौ कोसेली?
दादा, मुक्तक भन्न पाइने हो त नाइ?
मुक्तक डोट्याली भाषामा मात्तरी, हाँ?
हजुर।
लौ पुइ सुरु गर।
ल, मै सुरु गरेँ हाँ दा।
सुरु गर।
वर्ष दिनकी गोरा पर्व एक फेर आउनी छे, वर्ष दिनकी गोरा पर्व एक फेर आउनी छे, सबैका मनभरि झझल्को लाउनी छे, सबैका मनभरि झझल्को लाउनी छे। सबैलाई मन पड्डी सबैका मन आउनी छे, सबैलाई मन पड्डी सबैलाई मन पड्डी सबैका मन आउनी छे, सबैका मनभरि झझल्को लाउनी छे। इतना छ दादा, नानो छ, अहिले लेखे हौँ भर्खरै।
प्रकाशजी।
हजुर।
तमरा तै मुक्तकमा काफिया कि कि छन् ट्याक्क ट्याक्क कनाइ भण्दिना दै।
हजुर। के भन्न खोज्या दादा, मैले सुने नाइ निकरी।
तमलाई काफियाको बारेमा थाहा छ नाइ?
त्यो कुरा मुलाई बढी ज्ञान नाइ थियो दादा।
लौ, सहभागिता जनाइदिया, तमलाई भौती भौती धन्यवाद दिया, मुक्तक सुणाइदिया, तैकी निउति लै तमलाई भौती भौती धन्यवाद दिया। छुट्टिनु पुइ, नमस्कार। प्रकाश भट्ट पाटन नगरपालिका 8 बठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटमा तमलै आसो, सबैलाई चुल्या न्युतो छ धेक्या। अब कसै कसै ठौर धेक्या, अब रातमणि ये मैना आनारामणि उनाकी लेखा लै असजि होइरह्यो हो, काहीँ पहिरा छन्, काहीँ केही छन्, काहीँ केही छन्, बाटामा असजिलो छ रे। तबलै धेक्या एकजना संगी आइग्या भणिबर मलाई केशवराज भट्ट बज्या पल्ला खण्डबठे हात हलाइबर इसारा गद्दार्यान, कोइ आइग्या उनसित नानबडो भ्यालै फस्का फुस्की गरिहाल भण्णार्यान, काँबठे को आया? नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
हजुर, म पाटन नगरपालिका 3 बठे महेश टेलर बोल्लार्यौँ दादा।
पाटन 3 बठे महेश टेलर, निका छौ त महेशजी?
हजुर, ठिकै छौँ दादा। हजुर छौ आराम?
हम लै निक्काइ छौँ महेशजी, सब घरमणि निका छन् ब? महेशजी? महेशजी, महेश टेलर पाटन नगरपालिका 3 बठे आइरैथ्या धेक्या, घट्टमणि ओइरुवा लार्या जसा हन् कि जसो लै लाग्दा थ्यो। तसो जन गरिदिया संगी, कार्यक्रममा आइसक्यापाछा थोक्काइ तयारी गरिबर आइदिया। अब फोन लाग्यो, कि गरौँ, कसो गरौँ भणिबर धेक्या तम दोधारमा पड्या भने मुइलाई आज भौत भुट्याट हुन्छ। दुईजना पल्ला खण्ड लै आज भुट्याट मान्नेवाला छन्। तैपाछा जति लै यी बेला ढोकाभीट सुन्नार्यान सबै श्रोता संगीकी मौ धेक्या आसरा लागिबर बस्या हुनान, केन केन कोसेली ले झन्ना भणिबर। कोसेली नले रिता हात आइदियो भने हमलाई भौती दुःख लागन्छ। कोइलै तसो जन गरिदिया, सटपटिया जन भन्न चाहनौ, अगाडिबठे कोसेलीका पोका पन्दुरा तयार गरिबर राखिदियो भने धेक्या ढोकाभीटमा आइसक्यापाछा ट्याक्क कनाइ तनलाई खुनाकी लेखा सजि हुने हो। कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार हजुर, कृष्णबहादुर बिष्ट बोल्लारे सुर्नया 3 बठे दादा।
निका छौ त कृष्णजी?
निको छौँ दादा, तम छौ निका?
हम लै निक्काइ छौँ, घरमणि सब निका छन् ब?
सप्पै निका छन् दादा, यहाँ त सौडाले परेसान गरिरहेछ यहाँ त म घोगाडा लिएर मोबाइल ल।
आहा, सौडाले परेसान गरिरहेछ, मोबाइल घोगाडा लिइरहेछौ, झुणो लाइबर सुन्ना छौ आज तसबेबर हो ब?
हजुर दादा, म त भौत बेरबठे लगाउना लगाउना बल्ल भ्या अहिले मिल्यो दादा।
अरे ऐत्रै बठे धेक्या बज्या देलमा कलिरैथ्या, कृष्णजी कन्ज्या पुग्दान सुर्नया बठे भणिबर आसरा लागिरैथ्या, तमरोइ बाटो हेरिराख्यो भो उनले त।
ए, ल दादा, और खानापिना खाया भयो?
खानपिन नाइ खाया, तमले खाया हो त?
अल्ल खाया दादा, आज मासु बनाया मुइले।
आहा, मासु बनाया पो, अब हमर त खालि र्याल मात्तरी चुने भ्यो, पार पल्ला खण्डा चुयुन पस्या हन र्याल त।
बज्या।
बज्या छन् भने पल्ला खण्डका बुढा मान्स केशवराज भट्ट बज्या छन् धेक्या। कृष्णजी।
हेलो।
नाइ सुन्नार्या त मेरो डाको?
सुण्या दादा, सुण्या।
बज्या आसरा लागिरहेन, बज्या आइरहन आँखा आँसु, मैले दादा खाया घोगा रोटो रे मासु।
आहा, घोगा रोटो लै मासु लै खाया पो, आज त लादु गमगमानु बनाइरह्यो हो ब।
हजुर, टन्न खाना खाया दादा, यी घोकाडै छौँ।
डेकन हमकी लेखा लै राख्या त पुइ झोलपानी के?
दादा, राखिराख्यौ, पठाइदिउँ त।
अब पठा जन्ने ताइ उनु आज त धेक्या, पठाएबर तम निका निका कपना आफ खाइबर पठाउने हो, त डेकनी हेद्दु आज त हम त।
निका निका छन् दादा, चिमटाले जसी भो रहेछ, लोट रह्यौँ, तोड लागि पौनामा।
हजुर।
घोगा रोटो लै दुई कपना लै पठाइदिनौ दादा, ये तमरा फोनमा।
कृष्णजी, बजे धेक्या पल्ला खण्ड भुँडी हलाइ हलाइबर हाँसार्यान भन्ना थियो रे। हाँसी मजाक ठट्टा गद्दा गद्दा छुट्टीबर निस्क्या कृष्ण बहादुर बिष्ट सोर्नया 3 बठे आइरैथ्या। श्रोता संगी, कार्यक्रम ढोकाभीटमा तमलै आसो इसरी कनाइ हाँसी मजाक ठट्टा गर्ला, दिनभर लागेकी थकाइलाई मेट्टे प्रयास गर्ला धेक्या। अब आजभोल ड्युटी भन्नु पडन्छ, भौतजना संगी ऐल सौडा पौर्युनामा छन्, सुँगुर पौर्युनामा छन्, दिनमणि बानरकी ड्युटी, रात तन साणकी कि गद्द्यौ भण्या, ड्युटी नगद्द्यौ भणेपछिमा तन सक्दिनान। वर्षभरि जो हम मेहनत गद्दौँ, हमरा मेहनतको खने बेला कुप्छन्, हमले पौर्युनामा लै मेहनत गद्दु पड्यो थप। अब तसै ड्युटीमा होइबर लै धेक्या उनले हमलाई सम्झिरहेथ्यो कृष्णजीले, उनलाई लै भौती भौती धन्यवाद दियार। एकजना संगी आइग्या फोन लाइनमा भणिबर मलाई पल्ला खण्डबठे डम्बरजी इसारा गद्दार्यान, काँबठे को आया? नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ?
मै बैतडी पाटन ढकालीबठे हिमाल बिष्ट।
तमरो डाको निक्केरी कनाइ सुन्न नाइ सक्या संगी, थोक्काइ जोरले बोल्देना।
हिमाल बिष्ट बोल्लार्यौँ दाइ, बैतडी पाटन ढकालीबठे।
हिमाल बिष्ट पाटनबठे भण्या त?
हजुर दाइ।
हिमालजी, निका छौ त?
हजुर दाइ, निकै छौँ, तम छौ आराम?
हम लै निक्काइ छौँ। हिमालजी, कि गरिरहेछौ? मोबाइलमा तमले थोक्काइ डाको बाहिर उन्ने बनाइरहेछौ त?
नाइ, लाउडस्पिकर त बन्दै छ दादा, आवाज पछि उन्नाछ भनेर नेटवर्क प्रब्लम छ सायद।
नानो डाको उन्नाछ भण्या सुन्नाकी लेखा हमलाई लै असजि उन्नाछ, रेडियोमा लै अब कि सुन्ना रै हुन् रे। पुइ आज कोसेली कि ल्याइरहेछौ, कोसेलीको गाँठो खोइदिय।
हुन्छ दाइ, म स्टार्ट गर्दा मैले गजल लेखिरहेको छु।
हिमाल बिष्ट आइरैथ्या पाटनबठे, उनरो डाको निक्केरी कनाइ सुन्न नाइसक्या धेक्या, छुट्टीबर निस्क्या। आब भण्या हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार लै पुग्या हौँ। आज त बीबीसी वाला लै नाइ उन्यान कसब धेक्या। बीबीसी वालाले उन्ज्या लै हमलाई लै धेक्या झ्यास्स झ्यास्स हुन्छी, भा समय सकिजन्छ कि उनीहरू समयसम्म कुरडीकानी गद्दामा रया लै धेक्या निको नाइ हुने भयो, उन लै रिसाइजन्थे भणिबर डर माणन्थे। अब आज त उन्या नाइ हुन् रे, एकैजना संगीसित नानी कुरडीकानी गर भणिबर मलाई पल्ला खण्डबठे इसारा गद्दु पस्के। आजकी लेखा अब छाड्डी बारका संगी भन्नु पडन्छ धेक्या। छाड्डी बारका भाग्यमानी संगी काँबठे को आया? हजुर, नमस्कार।
हेलो दाजु, नमस्ते।
हजुर, काँबठे कैको डाको सुन्नार्यौँ संगी?
म सिगास गाउँपालिका वडा नम्बर 3 बाट हरिसिंह बोहरा।
हरिसिंह बोहरा, हरिजी निका छौ त?
हजुर दाजु, निको छौँ, तम निका छौ ब?
हम लै निक्काइ छौँ, घरमणि सब्बै निका छन् ब?
हजुर दाजु, सब निक्काइ छन्। तमरा मौजौ, सेभेन स्टार मौजौ का छन्?
हमरा मौजौ सब्बै निक्काइ छन्। हरिसिंह धामी भण्या हो धेक्या तमले?
बोहरा, हरिसिंह बोहरा।
ए, हरिसिंह बोहरा धेक्या, सुन्नमा कभै काहीँ अब यी बुढेसकाल कानका तर लै तसाइ हुनान धेक्या।
हजुर दाजु।
हरिजी।
हजुर।
भोल त पुइ ओल्क्या संक्रान्त लै हो, सुदूरपश्चिमवासीनको कुनको काजबार, तमरा तैतिर बुढी बाड्या चलन छन् नाइ?
बुढी बाल्ने चलन छ कि दाइ, आज भइहाल्यो।
आजै गरिहाल्यो?
नाइ, आज नाइ, अब गद्दिन।
भोल गद्दिन भयो। हरिजी।
हजुर दाजु।
भोल बटको के अरे, बटको भात खाइबर बुढी बाड्या हो कि अगाडि परभातै बाड्या चलन छ, कसो छ तैतिर?
बटो भात खाइबर दाजु, यसपालि हमरा त्यो बटो भात यसपालि नाइ हाना छ दाजु, हमरा तसाइ भइरहेछ। तै यसपालि हाम्रो त्यार नहुने भइरहेछ।
ऐल त्यार नहुने भयो, अर्खा साल होइजालो पुइ, नाराज जन भया हरिजी। आज कोसेली कि ल्याया हमकी लेखा?
कोसेली दाजु, मेरा यिन बजे या फाग गाउनु भन्नार्यान ने।
आहा, बजे आज फाग गाउने हन्, ल बजेलाई लै ढोक दिया पुइ मुइले, हाँ?
हजुर दाजु, ल बजे बोल्दान पुइ।
बाडी बर बागिर्यानो। वाइ मणि बरोदारे जब बसिर्यान।
लसधम बरो तार्यो नन्ना सगो माटी। लसधम बरो तार्यो नन्ना सगो माटी। माटी जति होलो देवी देउरीले बिटाले। माटी जति होलो देवी देउरीले बिटाले। देउरीले बिटाले माटी दोषो लै नयादी। देउरीले बिटाले माटी दोषो लै नयादी। सदामा दाग बारी बर बागिर्यानु। माइमनी बरो तारी जब बसिर्यान। यही जुनी दिया देवी उगो जब गोदो। उइ जुनी दिया देवी बैकुण्ठ बास। लसधम बरो तार्यो सखा फला फल। लसधम बरो तार्यो सखा फला फल। फलो जति हन्ना देवी किडीले बिटाले। फलो जति हन्ना देवी किडीले बिटाले। किडीले बिटाले फल दोषो लै नयादी। किडीले बिटाले फल दोषो लै नयादी। यही जुनी दियै देवी उगो जब गोदो। उइ जुनी दिया देवी बैकुण्ठ बास। यति हो दाजु।
बजे, तमलाई भौती भौती धन्यवाद दिया। मुसित दाइ नभणिबर नाति भणिदिया, हाँ?
हजुर, दाजु।
लौ पुइ बजे, छुट्टिनु, नमस्कार। हरिसिंह बोहरा सिगास 3 बठे आइरैथ्या धेक्या, बजेको फोन लाइदियो, उनलाई लै भौती भौती धन्यवाद दिया। तति निका बजे रैछन् घरमा, बजे धेक्या सदान कति रन्ना, नातिले लै केन केन सिक्दियो भण्या भौती निको हुन्या थ्यो। हरिजीलाई मैले सुझाव दिनौ कि बजेबठे निका निका कोसेला सेरिकना धेक्या तमले लै टिप्द सक्यो भण्या भोलका दिनमा हमरी संस्कृति बचौनामा भौती ठुलो योगदान पुग्दै थ्यो। भौती भौती धन्यवाद दिया। श्रोता संगी, आब भण्या मैले लै तमबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। अझै अल्लै ये मुजेला भित्र पस्या जसो लागन्छ। तमुनसित साधुखा गद्दा गद्दाइ समय सकिया थाहै नाइ हुनु धेक्या। समयसितै हमले लै झन पड्डे हुन्छ। इज्यासम्म तमले कार्यक्रम सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जजैले ढोकाभीटमा फोन लाइबर निका निका कोसेला ल्याया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। आज ढोकाभीटमा सहभागिता जनाउने श्रोता संगीकी मलाई एकै बेर सम्झिहाल्लौ। बेलु मडै सुर्नया 5 बठे आइरैथ्या, ललित दमाई मेलौली बठे आइरैथ्या, गोमती महरा सुर्नया 4 बठे आइरैथ्या, नरेश साउद सुर्नया 5 बठे आइरैथ्या, प्रकाश भट्ट पाटन 8 बठे आइरैथ्या, महेश टेलर पाटन 3 बठे आइरैथ्या, कृष्ण बहादुर बिष्ट सुर्नया 3 बठे आइरैथ्या, हिमाल बिष्ट पाटन बठे आइरैथ्या भण्या छाड्डी बारका संगी हरिश सिंह